12% आउँदा फिक्समा लगेर थुपार्ने पैसा यहाँ हामीले कमसेकम 2 महिना, 3 महिना या 6 महिना कति समयमा चाहिँ 12% अथवा 15% अथवा 20% चाहियो त, त्यो हेर्नु पर्यो नि त। तर लगानी गरेकै भोलिपल्ट 50% चाहियो, लगानी गरेकै भोलिपल्ट डबल हुनु पर्यो, त्यति सजिलो छैन पुँजी बजार। यो भनेको एकदम हामीले यहाँ भित्र पुँजी बजारभित्र छिरेर अनि अध्ययन गर्न सिक्यो भने है, एउटा चिज हेरियो अर्को चिज हेरियो, यसैमा भिज्नु पर्यो क्या। यदि पुँजी बजारमा तपाईँहरू लाग्ने हो र यही बजारबाटै आफ्नो भविष्य देख्नुहुन्छ भने यसलाई दिनभरि टाइम दिनुपर्ने छैन। आफ्नो जागिर खाँदै गर्नुहोस्, आफ्नो व्यवसाय चलाउँदै गर्नुहोस्। ट्रेडिङ गर्नको लागि म्याक्सिमम धेरै नै ट्रेडिङ गर्छ भने त्यसलाई अलिकति हेर्नुपर्ने हो, 1-1.5 घन्टा होइन भने तपाईँहरूले किन्ने कम्पनी तपाईँले दिनभरि टिएमएसमा हेरेर बढ्ने अनि तपाईँले नहेरिकन टिएमएस अफ गरेर हिँड्दाखेरि घट्ने हुँदैन। त्यो कम्पनी आफ्नै तालले चल्छ। हामीले फुर्सदको समयमा बिहान दिउँसो बेलुका जुन बेला भ्याइन्छ आफ्नो अलिकति भएको समयलाई सदुपयोग गरेर कम्पनीहरूको अध्ययन गरियो। त्यसपछि ब्रोकरहरूले कुनले कति किने रहेछन्, कसले कुनले कति बेचे रहेछन्, कुन कम्पनीको भोल्युम कति आएको रहेछ, त्यसको प्राइस कुन तरिकाले बढेको रहेछ, अनि त्यसको वित्तीय विवरण के रहेछ, बिस्तारै बिस्तारै एकैचोटि सबै कुराहरू गर्न नसकिएला तर हेर्दै गइयो भने नि, मलाई याद छ हामीलाई म्याथ पढाउने सरले चाहिँ क्वेसन लेख्ने बित्तिकै त्यसको 2 लाइनमा त्यसको एन्सर गरिदिनुहुन्थ्यो, निकाल्नुहुन्थ्यो सरले चाहिँ। तर हामीलाई चाहिँ 6-7 लाइन हल गर्दा पनि त्यसको क्वेसनको एन्सर आइसक्दैन थियो। तर सरले चाहिँ माथि क्वेसन लेख्ने बित्तिकै सट्टै एन्सर भन्नुहुन्थ्यो। अनि यो कसरी हुन्छ सर भन्दा उहाँले फर्मुला लाएर आफ्नो भित्रभित्रै क्यालकुलेट गरेर उहाँले ठ्याक्कै एन्सर भन्नुहुन्थ्यो। त्यो चिज चाहिँ पुँजी बजारमा पनि हुन्छ है। तपाईँहरूले अलिकति कम्पनीको अध्ययन गर्न बानी पर्नुभयो भने नि त्यो कम्पनीको नाम लिएर त्यसको इन्डिकेटर 2-4वटा कुराहरू वित्तीय विवरण हेर्ने बित्तिकै ल यो कम्पनी चाहिँ अलिकति यसलाई अहिले साइड लगाइदिउँ अथवा यसमा चाहिँ लगानी गरौँ, त्यो हुन्छ। तर त्यो हुनको लागि चाहिँ आफ्नो ध्यान मन दिएर सिक्ने कोसिस गर्नु पर्यो। कसैसँग सोध्नु पर्दैन, बाई सेलको के किनौँ के बेचौँ कहिले किनौँ कति नाफा आउला यसको टार्गेट कति हो, यी सबै भ्रम हुन्। कसैले पनि तपाईँलाई उँभो लगाइदिएर अनि आफू चाहिँ तल झरौँ भन्दैन है, त्यो कुनै पनि हालतमा भन्दैन। भन्छ भने कुन तरिकाले भन्छ भने मैले आज एउटा कम्पनी किनेर टन्न थुपारेको छु भने मलाई जसले सोध्यो म त्यही कम्पनी किन भन्छु, जसले सोध्यो, किनकि सबैले किनिदिएपछि त त्यसको भाउ त बढेर माथि पुग्छ नि त। अनि मलाई जुन बेला मन लाग्यो त्यही बेला म प्रफिट बुक गरिदिन्छु। त्यो हुने बित्तिकै के हुन्छ त, प्रफिट बुक गरेर धेरैजनाले प्रफिट बुक गरेपछि त सप्लाई आयो अनि करेक्सन। अनि धेरै साथीहरूले कस्तो क्वेसन गुनासो गर्नुहुन्छ भने सर हामीले किन्नुभन्दा अगाडि चाहिँ बढाइ बढै थियो, हामीले किनेपछि चाहिँ घट्यो। तर कसैले किनाएको हुन्छ, आफै हेरेर किने भए त हिजो बढ्या छ, आज बढ्या छ, अस्ति बढ्या छ, यो बढ्दै किन आइरहेछ त? त्यो बढ्नुको कारण हरेक कुराको कारण हुन्छ नि त, घट्नु पनि कारण हुन्छ, बढ्ने पनि कारण हुन्छ। तर हामी त्यो हेर्दैनौँ। कसैले बुम बुम लेख्यो किनिदिइहाल्यो, अनि कसैले मार्केट अब तल जान्छ भन्यो भएको जति सबै बेचिदिइहाल्यो। यो गर्दाखेरि चाहिँ क्षति तपाईँहरू आफैलाई हो। अस्ति बजार 100 अङ्क जुन त्यो ब्याज दरको कारणले घट्दै गर्दा पनि मैले त्यो अघिल्लो दिन पनि तपाईँहरूले मेरो फेसबुक वालमा मेरो स्ट्याटस हेर्नुहुन्छ भने मैले त्यो अघिल्लो दिन त्यो ब्याज दरको कारणले घट्छ भन्ने कुरा हामीलाई थाहा भइसकेको थियो। मैले त्यो दिन के लेखिदिएको थिएँ भने जसरी अस्ति चुनाव आउँछ भनेर आशाले किनेका थिए तिनीहरू अहिले पछुताए, अब यो ब्याज दरको कारणले बजार घट्छ भनेर बेच्नेहरू पछुताउँछन् भनेको त्यो आज साथीहरूलाई सायद झलझल्ती आयो होला, त्यो दिन किन्नेहरूले पनि आज प्रफिट बुक गरेर पाउँछन्। यो हिसाबमा मैले यो भन्न खोजेको होइन, फेरि मैले भनेको भनेर बजार घट्यो अथवा मैले नभनेर बजार बढ्यो होइन, तर यति कुरा चाहिँ हो, मैले गरेका अनुमानहरू मेरो तर्फबाट चाहिँ 80% चाहिँ मिलेको छ। 80% त्यो भनेको म आफूलाई यो मेरो घमण्ड पनि हुनसक्छ या त यो साँच्चै मिलेको पनि हुनसक्छ, तर मलाई लागेको छ मेरा अनुमानहरू 80% चाहिँ मिलेका छन्। त्यसले गर्दा मैले यति धेरै साथीहरूसँग कुरा हुन्छ, क्लब हाउसमा पनि यसै गरी कुरा हुन्छ, हरेक ठाउँमा कुराकानी हुँदा पनि मैले के किनौँ भनेर मैले कसैलाई पनि सोध्दिनँ। मैले के किनौँ भनेर आजसम्म मैले कसैलाई सोधेको पनि छैन र म सोद्धा पनि सोध्दिनँ। बरु साथीहरूसँग सल्लाह कुराकानी हुँदाखेरि दोहोरो कुराकानी हुन्छ होला, त्यो फरक कुरा हो। तर म आफूले चाहिँ ल मलाई स्टक भनिदिनुहोस् न के किनौँ भनेर म अहिलेसम्म सोधेको पनि छैन र म सोद्धा पनि सोध्दिनँ। यो किन गर्दिनँ भने आफूले ट्रेडिङ गर्ने, मैले अहिले ट्रेडिङ गरिरहेका कम्पनीहरू पनि छँदैछन् र मैले त्योभन्दा बाहेकका मैले सर्ट लिस्टेड गर्छु। नेप्सेमा सबै लिस्टिङ भएका कम्पनीहरूको अध्ययन पनि गर्न सकिँदैन र सबै कम्पनीहरू अरू कम्पनीहरू आफूले लगानी गर्ने भन्दा बाहिरका कम्पनीहरू चाहे सर्किट लागोस् चाहे 1 रुपियाँ नबढोस् त्यसमा हामीले मतलबै गर्नु हुँदैन। हामीले गर्ने के हो भने आफूले ट्रेडिङ गर्ने कम्पनीहरूको बारेमा हेरेर अध्ययन गरेर लगानी गर्नु पर्यो। यो होइन कि आज लगानी गरिएन भने भोलि चाहिँ मेरो रेल छुट्यो, होइन, यो रेल छुट्दैन। यो रेल हिजो 1100 1200 पुगेर पनि 300मा दौडेर उँधो गएको रेल हो, त्यहाँबाट फेरि 1100 भएर चाहिँ 1881बाट पनि फेरि 1100 1200तिर गएको रेल हो, त्यहाँबाट बढ्दै बढ्दै 3200 पुगेर अहिले 2200मा पुगेर फर्केको रेल हो है। यो रेल छुट्नेवाला छैन, बरु स्ट्रङ भएर माथि कुद आफ्नो गन्तव्य पुरा गर्छ। तर यो नेप्सेको रेल अहिले बन्द हुनेवाला, छुट्नेवाला छैन। यो धेरै नै लामो छ यसको बाटो। तर रेलमा कुन बेला चढ्ने अनि कुन बेला झर्ने, आफ्नो गन्तव्य चाहिँ फिक्स हुनु पर्यो कि। यदि आफ्नो गन्तव्य फिक्स नभइकन रेलमा बसेर मजाले निदाइयो भने त्यसले आफू ओर्लिने ठाउँभन्दा पर पुर्याइदिन सक्छ र फर्केर आउन नसक्न पनि सकिन्छ है, किनकि बाटो भुल्न सकिन्छ, धेरै दुःख हुन सक्छ। यो हिसाबमा चाहिँ के गर्नु पर्यो भने आफ्नो गन्तव्य आफूले निर्धारण गर्नु पर्यो अनि आफूले ट्रेडिङ गर्ने कम्पनीहरू सर्टलिस्ट गर्नु पर्यो कि लङ टर्मको लागि मैले यो यो कम्पनीहरू छानेर यसरी लगानी गर्छु, सर्ट टर्मको लागि मैले यसरी लगानी गर्छु र मिड टर्म अथवा मलाई यो भए पनि ठिकै छ नभए पनि ठिकै छ भन्ने हिसाबमा चाहिँ म यसरी लगानी गर्छु भनेर त्यो प्लान बनाइयो भने नि, त्यो प्लान बनाउँदै जाँदाखेरि चाहिँ त्यसले काम गर्छ कि आफूले बनाएको प्लानले काम गर्छ। अरूले भनेको भोलाटाइल हुनसक्छ, तर आफूले बनाएको प्लान चाहिँ कहिलेकाहीँ धोका खाइहाल्यो भने पनि मैले गरेको त हो नि भन्ने हुन्छ नि त। तर यहाँ त कस्तो चलन आयो भने क्लब हाउसमा आएर एउटाले केही भनिदेला, अब घुमाइ फिराइ अब आफ्नो स्टक प्रचार गरिहाल्छन् यहाँ आएर पनि, फलानु कम्पनी त राम्रै थियो तर म मेरो डिमान्डमा चाहिँ छैन है भन्छन्, तर भक्को जति नभएको उनीहरूले किनेर थुपारे हुन्छ, त्यो नाम मात्रै भनिदिन्छन् क्या, यसको वित्तीय विवरण त राम्रै थियो तर मसँग चाहिँ छैन है। यो प्रचार गर्ने यो नयाँ शैली हो, फेरि यो मान्छेलाई फसाउने। धेरै कुराहरू चाहिँ हामीले अरूसँग विश्वास गर्दै गर्दा यो कुरा पनि बुझ्नुपर्छ कि कोही पनि मान्छे यहाँ समाजसेवा गर्न अथवा पुँजी बजारमा, स्पेसल्ली पुँजी बजारमा त झन् सबैको उद्देश्य कमाउने नै हो। यहाँ अरूलाई सेवा गरौँ, धर्म गरौँ, अरूले कमाओस् भनेर कसैले भन्छ भने नि त्यसले भ्रम छरिरहेछ। यदि अरूले गरी खाओस् भनेर म कम्पनीको नाम भन्छु भन्दै आएको छ भने त्यसले भ्रम छरेर नमज्जासँग फसाइरहेछ। यो यस्ता कुराहरू जब बुझिँदैन नि, नबुझेपछि हामी फस्दै जान्छौँ कि। आज हेर्नुहोस् त कति राम्रोसँग लगभग नेप्सेले 2 बजेसम्म त त्यति कन्फर्म त्यति राम्रोसँग भएको थिएन, तलमाथि तलमाथि हुँदै गर्दा 2 बजे पछि बढेको बजार हो नि आज। कति मजाले बढ्यो नि, स्मुथली त्यो 50, 51, 53 अङ्क बढ्नु भनेको हो हाम्रा लागि त धेरै ठुलो हो नि त। तर यसमा हामीले यो एउटा कुरामा हामी भ्रममा नपरौँ है, नेप्सेको अङ्क बढ्नको लागि ठुलो कारोबार हुनु पर्दैन। यहाँ चाहिँ सेलर कम र बायर बढी भइदियो भने 1 अर्ब कारोबार हुँदा पनि 100-150 अङ्क बढ्न सक्छ। तर त्यसलाई चाहिँ आज त बढ्दै घट्दै बढ्दै घट्दै मलाई त लागेको थियो यो थोरै अङ्कले मात्र हरियो हुन्छ होला, तर 2 बजेपछि त नपत्याउने तरिकाले बढ्यो बजार। अब यसमा हुनसक्छ कुनै न्युजहरू समेटिएको हुनसक्छ, केही कुराहरू इभेन्टहरूमा मान्छेहरूलाई अलिकति विश्वास लागेको हुनसक्छ, अथवा अब चाहिँ बजार बढ्छ भन्ने विश्वास आएको हुनसक्छ। यो कुराले तपाईँहरूले के पनि कुरा बुझ्नु पर्यो भने बजार बढ्न लामो समय पनि चाहिँदैन, एकैछिनमा बजारले आफ्नो मोमेन्ट लिन्छ, यसले आफ्नो बाटो लिन्छ। त्यो गर्दै गर्दा आफू चाहिँ विचलित हुनु भएन। आफ्नो लगानीलाई चाहिँ भोलि बजार त अब टन्नै बढ्छ रे, म भएका नभएका पैसा खोजेर ऋण पनि ल्याउँछु र मेरो घरबार भएको सबै हाल्छु भनेर पनि लाग्नु हुँदैन। धैर्यता राखेर आफूले लगानी गर्ने कति रकम हो, त्यसलाई कुन तरिकाले लगानी गर्ने हो, रिस्कमा हाल्ने हो कि सर्ट टर्म हो कि लङ टर्म हो कि अथवा सबैमा आफ्नो पोर्टफोलियो मिलाएर लाने हो। यदि पोर्टफोलियो मिलाएर लगियो भने मलाई लाग्छ कसैलाई पनि गाह्रो हुँदैन। ट्रेडिङ गर्न चाहिँ गाह्रो छ। सबै साथीहरू अहिले बजारमा छिर्ने बित्तिकै ट्रेडर बन्न खोज्नुहुन्छ, तर हाम्रो यो बजारको सबैभन्दा गाह्रो चिज नै ट्रेडर बन्न हो। यो अहिले लगानी गरेर 2-4 लाख अथवा 2-4 हजार, 40-50 हजार, 1-1.5 लाख कमाउँदैमा उहाँहरू ट्रेडर बने भन्नुहुन्छ भने उहाँहरू चाहिँ अलिकति भ्रममा हुनुहुन्छ। ट्रेडर यति सजिलै बनिँदैन। ट्रेडर बन्नको लागि चाहिँ पैसा मात्रै भएर पनि हुँदैन, टिएमएस चलाउन जानेर मात्रै पनि हुँदैन। त्यसमा यति धेरै चिजहरू हेर्नुपर्छ ट्रेडर बन्नको लागि। ट्रेडर बन्नको लागि चाहिँ क्लब हाउसमा के छलफल भइरहेछ भन्ने कुरा पनि ऊ अपडेट हुनुपर्छ। यदि साँच्चै ट्रेडर बन्ने हो भने यति अपडेट हुनुपर्छ। ऊ न्युजहरूमा नियमनकारी निकायका हरेक कुराहरू उसले वाच गर्नुपर्ने हुन्छ।
कम्पनीहरूको हरेक कुराहरू उसले हेरिरहेको हुनुपर्छ। बजारमा कस्तो सेन्टिमेन्ट चल्छ त, भोलिको बजार के होला भन्ने कुरा आज चाहिँ उसले एउटा प्रिडिक्ट गर्न सक्नुपर्छ ट्रेडर बन्नको लागि। हामी चाहिँ के सोध्छौँ भने आउँछ 20 रुपियाँ 30 रुपियाँ नाफा बुक गर्छौँ, हामी ट्रेडर भयौँ। होइन, त्यो चाहिँ कच्चा ट्रेडर हो। त्यस्तोले चाहिँ फेरि आज त 20-50 हजार कमाउला, तर भोलिका दिनमा त 60-70 हजार गुमाइदियो भने त बर्बादै भयो नि त फेरि। त्यो हुँदा आफ्नो पोर्टफोलियोलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। अहिले केही गरी बजार तल झरिहाल्यो भने पनि आफूले किनेको कम्पनी थेग्न सकिन्छ कि सकिँदैन, भोलिका दिनमा त्यो चाहिँ घाटामा बेचेर हिँड्नुपर्ने छ कि अथवा त्यसलाई रोकेर राखेर फेरि त्यसलाई प्रफिटमा बेच्न सकिन्छ। धेरै कुराहरू बुझेर लगानी गर्यो भने यो बजारको यात्रा धेरै नै माथि छ। हाम्रो बजारमा लगानी गर्न चाहने मान्छेहरू अझै पनि प्रवेश गरिसक्नु भएको छैन। धेरै मान्छेहरू बजार प्रवेश हुन पनि बाँकी छ। अब यो आइपिओको जुन क्रेज देखिएको छ, यसै गरी सेकेन्डरी मार्केटमा क्रेज बढ्यो भने अहिले लिस्टिङ भएका सेयरहरूले हामी नेपालीलाई पुग्दा पनि पुग्दैन, नयाँ नयाँ कम्पनीहरू थपिनै पर्छ। यो हिसाबमा मैले हेर्दा त बजारलाई राम्रै देखिरहेको छु। भोलिका दिनमा पनि बजार राम्रै हुने आशा छ मलाई त। म चाहिँ बजारबाट आशावादी छु। Thank you.